पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
नेपालमा भदौ 2 गते सोमबारदेखि आयोजना हुन लागेको पाँचौं संस्करणको एबिसी एसियन सेन्ट्रल जोन पुरुष भलिबल च्याम्पियनसिपका लागि सहभागी हुन बङ्गलादेशको टोली काठमाडौँ आइपुगेको छ। शुक्रबार बिहान माल्दिभ्सको टोली पनि काठमाडौँ आइपुगेको थियो। मध्याह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएको बङ्गलादेश भलिबल टोलीलाई नेपाल भलिबल सङ्घका उपाध्यक्ष निरोज मास्के, ऐनबहादुर शाही, सचिव मदन खड्का, मनवीर छन्त्याल र सदस्य ज्योति केसी र रोशन श्रेष्ठ लगायतले स्वागत गरेका थिए। विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै बङ्गलादेशी प्रशिक्षक सईद लतिफले च्याम्पियन बन्ने लक्ष्य लिएर नेपाल आएको प्रतिक्रिया दिए।
Previous time, two time we as a champion and as a vice champion, but in this time I don't know about how the another team situation and how is the preparation for them. So for this reason, we have a very short time working with them, just 1 month. It is insufficient for the preparation for the team, but I hope we will show the good performance in the competition.
Bangladeshi टिमका कप्तान हर्षित विश्वासले युवा खेलाडीका कारण आफ्नो टिमको प्रदर्शन राम्रो हुने बताएका छन्।
Better playing in Nepal, its association is very important itself. Now in Bangladesh coming in Nepal Association Volleyball. Thank you so much. It's very good play and our player is very happy and Nepal Association Volleyball. I hope inshallah is very good.
Central जोनका लागि अफगानिस्तानको टोली गत मङ्गलबार नै नेपाल आएको थियो। उसले बुधबार र बिहिबार नेपालसँग दुईवटा मैत्रीपूर्ण खेल पनि खेलिसकेको छ, जसमा नेपाल दुवै खेलमा विजयी भयो। एबिसी सेन्ट्रल जोन भलिबल प्रतियोगितामा नेपालसहित बङ्गलादेश, माल्दिभ्स, अफगानिस्तान, किर्गिस्तान, तुर्कमेनिस्तान र उज्बेकिस्तानले प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगिता भदौ 7 गतेसम्म सञ्चालन हुनेछ।